राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री घोषणा भइसकेका बालेन शाहले मान्छे ठेलेर लडाएका छन्। हेर्नुहोस् है साथीहरू, झापा 5मा उम्मेदवारी दर्ता गराउन जाँदाखेरि भिडभाड भइसके पछाडि बालेन शाहले आफ्नै समर्थकलाई ठेलेर पर पुर्याएका छन्। हेर्नुहोस् है साथीहरू, अब अहिले विरोधीहरूले अर्थात् बालेन शाहका विरोधीहरूले यही दृश्यलाई हेरेर आलोचना गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा बालेन शाह रिसाएका छन्। बालेन शाहले आफ्नै समर्थकलाई ठेलेर पछाडि धकेलेका छन्। हेर्नुहोस् है, अहिले यो दृश्य सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। हो साथीहरू, आजको भिडियोमा यस्तै यस्तै कुराकानी हुनेछ। हर्क साम्पाङको गतिविधि के रहेको छ, राजीनामा दिइसके पछाडि कस्तो किसिमको हरकत गरिरहेका छन्, कस्तो किसिमले चुनावी प्रचार प्रसार गरिरहेका छन्, त्यो पनि हामी कुरा बुझ्नेछौँ आजको भिडियोमा। र बालेन शाहदेखि लिएर रवि लामिछानेदेखि लिएर विभिन्न ठाउँमा अहिले मनोनयन दर्ता गर्ने कार्य सम्पन्न भइसकेको छ। मनोनयन दर्ता भइरहेको छ, धमाधम मनोनयन दर्ता भइरहेको छ। साथीहरू, कसले कहाँबाट चाहिँ मनोनयन दर्ता गराए अर्थात् उम्मेदवारी दिए भन्ने सम्बन्धमा पनि आजको भिडियोमा कुराकानी हुनेछ। साथीहरू, नेपालमा अहिले बेजोडसँगले राजनीति लागिरहेको छ। हेर्नुहोस्, सामाजिक सञ्जाल फेसबुकमा त राजनीति निकै नै अगाडिदेखि लागिरहेको थियो, तर अहिले गाउँ गाउँमा टोल टोलमा राजनीति लागिरहेको छ। कसले माटोलाई भोट हाल्ने, कसले घन्टीलाई भोट हाल्ने, कसले रुखलाई भोट हाल्ने, कसले सूर्यलाई भोट हाल्ने, हेर्नुहोस् त कित्ता छिनोफानो हुने क्रम जारी छ। छलफल छ, कसले कसरी सम्झाउन सक्ने, माटोमा भोट हाल्नको लागि कसले कन्भिन्स गरिरहेको छ, सूर्यमा भोट हाल्नको लागि कसले कन्भिन्स गरिरहेको छ। हेर्नुहोस् त साथीहरू, आफ्नो आफ्नो पार्टीको आफूले समर्थन गरेको व्यक्तिहरूलाई अथवा उम्मेद्वारहरूलाई मतदान गर्नुपर्छ है भनेर सम्झाउनेदेखि लिएर बुझाउने, कसरी हुन्छ आफ्नो समर्थकलाई भोट हाल्ने बनाउने भन्नेतर्फ उन्मुख भइरहेका छन्। हेर्नुहोस् है साथीहरू, पुराना राजनीतिक दल पुरानो साख फर्काउनको लागि प्रयास गरिरहेका छन्। कसरी हुन्छ, हामी पहिले सत्तामा थियौँ, अहिले फेरि हामी कसरी कुन तरिकाले हुन्छ फेरि सत्तामा पुग्नै पर्छ भन्ने ध्याउन्नमा छन् पुराना पार्टीहरू। नयाँ पार्टीहरू के भनिरहेका छन्, कसरी हुन्छ यी पुराना नेतृत्वहरूलाई धुलो चटाउनु पर्छ, हामी नयाँ आउनुपर्छ भनेर लागि परेका छन्। कोही चाहिँ हामी नै सरकारमा जानुपर्छ अनि मात्रै देशको विकास हुन्छ, जनताले सुख पाउँछन्, मै हुँ प्रधानमन्त्री भन्ने भनाइ पनि राख्दै आइरहेका छन्। हेर्नुहोस् साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री बनाइसकेको छ, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइसकेको छ। हेर्नुहोस् साथीहरू, तर हर्क साम्पाङ भने अबको प्रधानमन्त्री म बन्छु भनेर कन्फिडेन्स लिएर हिँडिराखेका छन्। हेर्नुहोस् है, अहिलेको राजनीति बडो गरमागरम हुँदै गइरहेको छ। नेपालको राजनीतिक माहौल अहिले निकै नै चाख लाग्दो र रोचक भइरहेको छ। हुन त परिणाम कस्तो आउने हो त्यो हेर्न बाँकी छ साथीहरू। निर्वाचन त्यत्तिकै रोचक हुनेवालामा छ, तर अहिले मनोनयन दर्ताको सम्बन्धमा भएका घटनाहरू, मनोनयन दर्तामा देखिएको नारा जुलुस, मनोनयन दर्तामा देखिएको जनसागर हेर्दाखेरि बहुत रोचक र रोमाञ्चक बन्दै गइरहेको छ साथीहरू। र यो विषयलाई लिएर मान्छेले अहिले आफ्नो टिक्का टिप्पणी गर्ने, आफ्नो समर्थन गर्ने, आफ्नो किसिमले आलोचना गर्ने कामहरू भइरहेको छ। अहिले पछिल्लो समयमा विवादित भिडियो तपाईँले हेरिसक्नु भएको छ। बालेन शाहले आफ्नै समर्थकलाई ठेलेर पर पुर्याएको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र यही दृश्यलाई लिएर हर्क साम्पाङ अथवा चाहिँ विभिन्न समर्थकहरूले अथवा विरोधीहरूले यो दृश्यको आलोचना गरिरहेका छन् कि भावी प्रधानमन्त्री के खान्छन्, यस्तो तागत कसरी आयो, जनतालाई यसरी ठेलेर लडाउन पाइन्छ, यस्तोलाई कसरी प्रधानमन्त्री मान्ने भन्ने किसिमको कुराहरू आइरहेको छ। र घन्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बन्दैछन् बालेन शाह, उनले मनोनयन दर्ता गराएका छन्। झापा 5 केपी शर्मा ओलीसँग लडाइँ गर्ने भनेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पनि यो दृश्यलाई लिएर दुःख व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ, ताकि बालेन शाहले यस्तो हरकत गर्नु हुँदैन थियो भन्ने किसिमको प्रतिक्रियाहरू राखिरहेको हामीले देखिरहेका छौँ साथीहरू। र यो रोचक विषयसँगै रोचक प्रसङ्ग आजको भिडियोमा पक्कै पनि हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। यतिको बेलामा यो राजनीति माहौलमा आजको परिस्थिति के रहेको छ भन्ने विषयसँग सम्बन्धित भएको कारणले गर्दा पनि तपाईँले भिडियोलाई एकदमै स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर बुझेर तपाईँलाई के लाग्छ अहिलेको माहौल, कसले जित्दा ठिक होला, तपाईँको मत कसलाई हो अथवा तपाईँको समर्थन कसलाई हो, माटोलाई हो, घन्टीलाई हो, सूर्यलाई, रुखलाई अथवा 5 तारे कुनलाई हो, त्यो आफ्नो पनि विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले लेटेस्ट अपडेटहरू प्रत्येक दिन प्रत्येक क्षण तपाईले हेर्न पाउनुहुनेछ। नेपालको सामाजिक सञ्जालमा अहिले कस्तो किसिमको घटनाहरू भइरहेको छ, नेपालको राजनीतिक वृत्तमा के किसिमको घटनाहरू भइरहेको छ, छिन छिनमा तपाईले अपडेट पाउनुहुनेछ, त्यही पनि प्याकेजको रूपमा। त्यसो हुनाले गर्दाखेरि तपाईले यस्ता जानकारीहरू मन पराउनुहुन्छ, जानकारी चाहनुहुन्छ र आफ्नो विचारहरू लेख्न चाहनुहुन्छ भने पनि तपाईले अनिवार्य रूपमा हाम्रो च्यानल सब्स्क्राइब गर्नुपर्नेछ र सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु र आफ्नो विचार लेख्नुहोला भन्ने अनुरोधसँगै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय मुख्य मुख्य चिजहरू के हो भन्ने कुरा सुरुमै उठान भइसकेको छ। अहिले बालेन शाहको दृश्य भाइरल भइरहेको छ। यो विषयलाई तपाईले कुन रूपमा लिइराख्नु भएको छ? समर्थकले पनि यो विषयमा विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन् कि बालेन शाहले यस्तो नगर्नु पर्थ्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेहरूले पनि भनिराखेको हामीले देखिरहेका छौँ। र यता हर्क साम्पाङका समर्थकहरूले यस्तो किसिमको चाहिँ जनतालाई ठेलमेल गर्ने यस्तो रिसा प्रधानमन्त्री कसरी हुन सक्छ, यो हुन सक्दैन भनेर अन्य पार्टीको मान्छेले र हर्क साम्पाङका समर्थकहरूले पनि यो किसिमको प्रतिक्रियाहरू सामाजिक सञ्जालमा लेखिरहेका छन्। हुन पनि हो साथीहरू, अब यसरी रिस देखाएर आफ्नै समर्थकलाई घचेट्ने धकेल्नेलाई कसरी नेता मान्न सकिन्छ भन्ने एउटा नैतिक प्रश्न पनि हुन सक्छ है साथीहरू, त्यसो छ। र अर्को कुरा चाहिँ अब एउटा कुरा निकै नै अहिले तुलनात्मक रूपमा हेरिराखिएको छ बालेन शाह र हर्क साम्पाङलाई, किनकि हर्क साम्पाङ माटोबाट आएको चाहिँ एउटा दल हो र हर्क साम्पाङ चाहिँ धरतीपुत्र हुन्, उनी चाहिँ यो देशको लागि साँच्चीकै सच्चा नेता हुन् भन्ने तर्क धेरैचोटि आइरहेको छ। र तपाईले देखिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाबाट स्वतन्त्र तर्फबाट उम्मेद्वार भएका अथवा विजय भएका मेयरका रूपमा बालेन शाह थिए र काठमाडौँमा पनि केही परिवर्तन गरे, बालेन शाहले राम्रो गरे भन्ने प्रशंसा यत्र तत्र सर्वत्र भाइरल नै थियो साथीहरू। र धरानमा पनि हर्क साम्पाङले आफ्नो श्रमदान अभियान मार्फत धरानमा विभिन्न किसिमको कामहरू गरेको भनेर वर्ल्ड रेकर्डसम्म राखेका थिए र समर्थकहरूले साँच्चीकै यो माटोको नेता भनेको हर्क साम्पाङ हुन् भन्ने तर्क पनि राखिरहेका थिए। र धेरै कन्ट्रोभर्सी आइरहेको थियो। काठमाडौँ महानगरपालिकामा पनि एक किसिमको कन्ट्रोभर्सी थियो, भइरहेको थियो, तर त्यसको चार बाउ कन्ट्रोभर्सी धरानमा भएको थियो। हेर्नुहोस् है, पटक पटक हर्क साम्पाङलाई काम गर्न नदिनका लागि षड्यन्त्र भयो, मुद्दा हालियो भन्ने कुराहरू आइरहेको थियो। र कार्यपालिकाको बैठकमै पनि विभिन्न वडाध्यक्षदेखि लिएर अन्य जनप्रतिनिधिहरूसँग हर्क साम्पाङको निकै नै ठुलो टकराव परिराखेको हामीले देखि नै रहेका थियौँ। तर पनि अन्तिममा आएर राजीनामा दिँदै गर्दा हर्क साम्पाङले त्यहाँ सबैलाई निमन्त्रणा गरे, सबैजनालाई स्वागत गरे, सबैजनालाई धन्यवाद दिए, सबैजनालाई यदि मैले गल्ती गरेको रहेछु अथवा चाहिँ कुनै समयमा तपाईँहरूको चित्त दुखाउनको लागि चित्त दुखाउने किसिमको भाषा प्रयोग गरेको रहेछु अथवा मबाट गल्ती कमी कमजोरी भएका रहेछन् भने त्यसलाई माफी गरिदिनु होला, त्यसलाई यहीँ सकाइदिनु होला भनेर एकदम सौहार्दपूर्ण वातावरणमा उनले चाहिँ राजीनामा दिएर सबैको मन चित्त बुझाएर उनी निस्के। तर बालेन शाह चाहिँ हिरो स्टाइलमा निक्ले, यस्तो किसिमको एटिट्युड भएको मान्छेले देश बनाउन सक्दैन भन्ने किसिमको कुराहरू अहिले तुलनात्मक रूपमा हेरिएको अवस्था छ। हेर्नुहोस् है साथीहरू, अब साँच्चीकै यसो हेर्दाखेरि माहौल त्यस्तै पनि देखिएको छ। उपमेयर राजेन्द्र विक्रम बेगासँग पनि निकै नै ठुलो टकराव परेको थियो। तपाईँले देख्न सक्नुहुन्छ 17 नम्बर को वडाध्यक्ष मनोज भट्टराईसँग पनि हर्क साम्पाङको निकै नै ठुलो टकराव भएको थियो। लगायत त्यहाँ विभिन्न वडाका वडाध्यक्षदेखि लिएर अन्य पार्टीका चाहिँ नै त्यहाँनिर कार्यपालिका सदस्यसँग पनि पटक पटक हर्क साम्पाङको विचार विमेल भएको कारणले गर्दाखेरि पनि निकै नै झन्झटिलो र चाहिँ द्वन्द्वको अवस्था सिर्जना भएको थियो। तर अन्तिममा विदाई हुने र चाहिँ राजीनामा दिने सम्बन्धमा दिएको पलमा हर्क साम्पाङले निकै नै राम्रो तरिकाले उनले सबैलाई चाहिँ समर्थन गर्दै सबैलाई चाहिँ आफ्नो जिम्मेवारी यही तरिकाले जानु होला हस्तान्तरण गर्दै बिदा पनि भएका थिए र यो कुराको प्रशंसा भइरहेको छ। हेर्नुहोस् है साथीहरू, प्रशंसा राम्रैसँगले भइरहेको छ। यो कुराले पनि हर्क साम्पाङ ठिक छन् है भन्ने कुराहरू पब्लिकमा मान्छेले बुझाइरहेको छ, यस्तो किसिमको बुझाइरहेको छ। हेर्नुहोस् है, अब त्यस्तो रहेको छ। अब राजीनामा त दिए साथीहरू, अब राजीनामा दिइसके पछाडि अब मनोनयन दर्ता गराउने सम्बन्धमा हर्क साम्पाङले सुनसरी 1बाट मनोनयन दर्ता गराएका छन् साथीहरू। अब त्यहाँ फेरि चाहिँ उहाँसँग भिड्नको लागि भनेर सुदन किराँती हेर्नुहोस् है, सुदन किराँती जानुभएको थियो, तर सुदन किराँती अब उहाँसँग प्रतिस्पर्धा नगर्ने, हर्क साम्पाङलाई सघाउने अरे भन्ने किसिमको चाहिँ नि बजारमा हल्ला पनि रहेको छ र मनोनयन दर्ता नगराउने भन्ने कुराहरू पनि आइरहेको छ र यो कुराले पनि फेरि अहिले सुदन किराँतीको पनि निकै नै ठुलो प्रशंसा भइरहेको छ। हुन त हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जाल फेसबुकमा सुदन किराँतीको बारेमा लेखेकै छन्। खैर, सुदन किराँतीले भने अहिले निकै नै समर्थन गरिरहेका छन् र ठुलो छाती देखाएका छन् र सुदन किराँती जस्तो नेता लोकप्रिय छन् जनतामा, जसरी हर्क साम्पाङलाई पनि यो किसिमले समर्थन गर्दै गर्दा अहिले हर्क साम्पाङका समर्थकहरूले पनि सुदन किराँतीको जय जयकार गरिरहेका छन्। हेर्नुहोस् है, र अब रोचक त कहाँनिर छ भन्दाखेरि झापामा छ। हेर्नुहोस् है, झापामा केपी शर्मा ओली, बालेन शाह र समीर तामाङ। हेर्नुहोस् त साथीहरू, यी तीन पात्रको त्यहाँ भयङ्करै चर्चा चलिरहेको छ। हेर्नुहोस् त, र अब कतिले हर्क साम्पाङ अथवा चाहिँ बालेन शाह त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ केपी शर्मा ओलीसँग इगो साध्नको लागि गयो, अर्थात् बालेन शाहलाई त डाइरेक्ट के भनिरहेका छन् भने उनले देशमा जितेर केही गर्ने होइन, कसरी हुन्छ ओली हराउनलाई मात्रै गएका हुन्, यो एटिट्युडवाला मान्छे हो, काठमाडौँमा को मेयर, काठमाडौँको विकास गरिरहेको मेयर झापामा गएर किन चुनाव लड्छन्, केही कामै छैन भन्ने किसिमको पनि तर्कहरू आइरहेको हामीले देखिरहेका छौँ। अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि बडो रमाइलो छ साथीहरू। र चाहिँ अब यता माटोले चाहिँ अब समीर तामाङलाई चाहिँ त्यहाँनिर झापा 5 मा उठाउने उम्मेदवार भनेर मनोनयन दर्ता गराएका छन् र मनोनयन दर्ताका लागि समीर तामाङ एकदमै पैदल यात्रा, खाली खुट्टा हेर्नुहोस् त, धरानबाट झापा गए भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा यो विषयले पनि एकदमै एकदमै चर्चा परिचर्चा पाइरहेको छ र यो विषयलाई लिएर कतिले एकदमै राम्रो प्रतिक्रिया पनि दिइरहेका छन्, कतिले आलोचना पनि गरिरहेका छन्, यो नाटक हो, यो स्टन्टबाजी हो, यो काम छैन भनेर पनि मान्छेले भनिरहेका छन्। तर खैर, हर्क साम्पाङका समर्थक अथवा हर्क साम्पाङका प्रतिनिधि अहिले समीर तामाङ झापा 5बाट चाहिँ मनोनयन दर्ता गराएका छन् र केपी शर्मा ओलीसँग हिजो भेट भएको संवाद पनि अहिले भाइरल भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि झापा 5 निकै नै अहिले जनताले हेरिरहेको चुनाव क्षेत्र रहेको छ। हेर्नुहोस् है, अब केपी शर्मा ओलीको पुस्तौँदेखि अथवा चाहिँ लामो समय कालखण्ड इतिहास बोकेको कालखण्ड छ त्यहाँको राजनीति र पटक पटक त्यहाँबाट निर्वाचित भइरहेका छन् र केपी शर्मा ओलीको विषयमा पनि त्यति धेरै नराम्रो प्रतिक्रिया भने पक्कै पनि छैन झापामा, कि झापामा केपी शर्मा ओलीले राम्रो गरेका छन्, यहाँको विकासको लागि गरेका छन् भन्ने किसिमका प्रतिक्रियाहरू पनि आइरहेका छन् र कतिको मिश्रित किसिमको प्रतिक्रिया पनि आइरहेका छन्। नयाँलाई दिनुपर्छ, नयाँलाई दिनुपर्छ भन्ने पनि छ, कतिले हर्क साम्पाङको माटोलाई दिनुपर्छ भनेर चाहिँ प्रतिक्रियाहरू आइरहेको हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। किशोर श्रेष्ठको इन्टरभ्यूमा हामीले अथवा चाहिँ जनतासँग के रहेछ भनेर उहाँले बुझ्नु भएको बाइट्समा हामीले हेरिरहेका छौँ कि उहाँले माटोलाई या घन्टीलाई भन्ने किसिमको प्रतिक्रियाहरू धेरैले दिइरहेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि आगामी निर्वाचनमा बहुमत कसले ल्याउने भन्ने विषयमा धेरै नै चाहिँ नि चर्चा छ साथीहरू, चासो छ। हेर्नुहोस् है, अब बहुमत भोलि कसले ल्याउला त? तपाईँलाई बहुमत ल्याउँछ कसै कुनै पार्टीले जस्तो लाग्छ साथीहरू? हेर्नुहोस् त, नेपालमा यति धेरै पार्टीहरू छन्, अब पार्टीको नामै सुनेको छैन। हेर्नुहोस् है, चुनाव चिन्ह के हो थाहा छैन, पार्टीको नाम के हो थाहा छैन, तर निर्वाचनमा होमिन आइरहेका छन्। के यो भोट काट्ने हिसाबले मात्रै आएका हुन् या केही गर्छु देश र जनताको लागि केही गर्छु भनेर आएका हुन् साथीहरू? नेपालको राजनीति स्वार्थको राजनीति भइरहेको समयमा हेर्नुहोस् त साथीहरू, नामै नसुनेका पार्टीहरू मनोनयन दर्ता गराउन आइरहेको अवस्था छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दा पनि अब जित्ने पार्टी भनेको धेरै छैन, थोरै थोरै मात्रै देखिन्छ साथीहरू। अहिले सम्भावना रहेको पार्टी भनेको तपाईँले देख्न सक्नुहुन्छ, हर्क साम्पाङको संस्कृति पार्टीको पनि ठुलो सम्भावना छ है भनेर भनिरहेका छन् मान्छेहरूले। यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सम्भावना छ है नयाँहरूमा भन्ने कुरा छ। अब उज्यालो नेपाल पार्टीको पनि एकखेप चर्चा परिचर्चा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी एउटा चाहिँ सङ्गठनको रूपमा अगाडि बढिरहेको थियो, तर 12 दिनको बिचमा पार्टी फुटिसके पछाडि अहिले उज्यालो नेपाल पार्टीको त्यति धेरै चर्चा परिचर्चा छैन। र अर्को कुरा के रह्यो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग उज्यालो नेपाल पार्टी मिसिन गयो साथीहरू, मिल्यो पनि, तर के भयो भन्दाखेरि छुटिँदाखेरि चाहिँ धेरै चर्चित व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा नै बस्थे। यो कारणले गर्दा पनि अहिले उज्यालो नेपाल पार्टीको त्यति धेरै चर्चा परिचर्चा भने छैन। तर नयाँहरूमा एकदमै धेरै चर्चा परिचर्चा भएको भनेको तपाईले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीको निकै नै ठुलो चर्चा परिचर्चा र क्रेज देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अब नयाँ पार्टी भन्न मिलेन, योभन्दा अगाडि उनी दर्ता भएर पनि यो चाहिँ एकपटक चुनाव लडिसकेको पार्टी हो, यो पुरानै पार्टी हो। खैर अहिलेको सन्दर्भमा लेटेस्ट भन्दा पछाडिको प्रोम्याक्स भन्दा अगाडिको प्रो भने जस्तो पार्टी भएको कारणले गर्दाखेरि यसको पनि निकै नै ठुलो चर्चा परिचर्चा छ, किनकि यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीभन्दा अगाडि जन्मिएको र केही न केही क्रेज बनाइसकेको र केही न केही विकल्प पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्न थालिएको अवस्थाले गर्दा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको साँच्चीकै हेर्ने हो भने भव्य समर्थक र चाहिँ भव्य प्रचार प्रसार हामीले देखिरहेका छौँ। तर पनि जन्मिने बित्तिकै यो छोटो समयमा एकदमै धेरै क्रेज र जनताको आकर्षण भएको पार्टी श्रम संस्कृति पार्टी हो। तुलनात्मक हिसाबमा सबैभन्दा सर्ट टाइममा चाहिँ चर्चा परिचर्चा भएको पार्टी हेर्ने हो भने श्रम संस्कृति पार्टी नै रहेको पनि छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि नयाँ आएको पार्टी तीनवटा हो अहिलेको अवस्थामा खास भन्ने, अरू त अब नामै थाहा छैन कति होइन। त्यसो हुनाले चर्चा परिचर्चामा आएको श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ उज्यालो नेपाल पार्टी, यी तीनटा हो। तीनटाको निकै नै ठुलो सम्भावना देखिन्छ। त्यस पछाडि बाँकी पुराना पार्टीहरूको नै चर्चाहरू देखिन्छ। तपाईँले अहिले देख्न सक्नुहुन्छ 15-16वटा पार्टीहरू चाहिँ मर्ज गरेर एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर 5 तारा चुनाव चिन्ह लिएर अगाडि बढिरहेको छ। यस्तै गरेर काङ्ग्रेस रुख र चार तारे झन्डा छँदैछ हेर्नुहोस्, र त्यस पछाडि नेकपा एमाले छ, नेकपा एमालेको सूर्य हेर्नुहोस् साथीहरू। र पुरानो राजनीतिक दलको पनि चर्चा परिचर्चा र समर्थक अथवा जनलहर त्यतिकै देखिराखिएको छ र नयाँहरूको पनि त्यतिकै राखिएको छ। भनिसके पछाडि भोलि यो मत बाँडिएर आउन सक्छ हेर्नुहोस् है। त्यसो हुनाले नयाँले पनि बहुमत ल्याउँछ भन्ने कुनै आधार देखिँदैन, कुनै सम्भावना देखिँदैन। पुरानोले पनि आफ्नो साख फर्काउलान् भन्ने सम्भावना देखिँदैन। त्यसो हुनाले गर्दाखेरि भोलि फेरि चाहिँ सरकार गठन गर्दै गर्दाखेरि, सरकारमा जाँदै गर्दाखेरि नयाँ पुरानो नमिलिकन सुख छैन कि क्या हो भन्ने जस्तो देखिन्छ। अब हेर्नुहोस् त साथीहरू, अब पुरानैमा फेरि नयाँ मिसिनु हो भने के राजनीति गर्नु हेर्नुहोस् साथीहरू, आफ्नो छुट्टै विचार, किनकि पुरानोले गर्न सकेन, पुरानोले काम गरेन, पुरानो नेतृत्व भएन भनेर चाहिँ नि नयाँ पार्टी खोल्नु, नयाँ सिद्धान्त खोल्नु र नेपालको विकास फर्म्याट त्यो पुरानोले बनाएको एजेन्डा अथवा पुरानोले बनाएको म्यान्डेट अनुसार भन्दा पनि नयाँहरूले बनाएको म्यान्डेट अनुसार जानुपर्छ भनेर भन्ने, अनि गएर खप्पै पुरानो पनि अथवा नयाँ पनि पुरानोसँग, पुरानो पनि नयाँसँग मिलिसके पछाडि के हुन्छ त साथीहरू? हेर्नुहोस्, बडो अचम्मको कुरा छ हेर्नुहोस् है साथीहरू। अब नुन र चाहिँ नि अब दुध मिसाएपछि कस्तो हुन्छ अथवा कागती र दुध मिसाएपछि कस्तो होला साथीहरू? दुध फाट्ने होला होइन। त्यस पछाडि गाह्रो कुरा चाहिँ यहाँनिर छ। भोलि अब सरकार बहुमत कसैको पनि नआइसके पछाडि खिचडी सरकार हुन्छ, अनि हाम्रो देशको राजनीति अझ अस्थिरतातिर पो जाने हो कि। जो पहिला त दुईटा पार्टी मिलेर सरकार बनाएर कम्तीमा 1 वर्ष 1.5 वर्ष चलाइराखेका थिए, अथवा तीनटा पार्टी मिलेर चाहिँ कम्तीमा सरकार 1-2 वर्षसम्म चलाइराखेका थिए, भागभन्डामा भए पनि 2 वर्षसम्म त सरकार बलियै थियो साथीहरू, 1 वर्ष 1.5 वर्षसम्म त सरकार बलियै थियो। तर अहिले अब भोलि चाहिँ 5वटा 10वटा पार्टी मिलाएर सरकार बनाउने, अनि त्यस पछाडि 6 महिने सरकार पनि टिकेन भने कस्तो अवस्था होला साथीहरू? बडो चाहिँ यो रोचक विषय पनि छ र गम्भीर पनि छ। यतिखेर देश बनाउने एउटा आधारशिला पनि छ समय, किनभने देश बनाउने यति बेलै हो भन्ने पनि छ। फेरि भोलि देश बनाउँदै गर्दाखेरि को को नेतृत्वमा जाने, फेरि पुरानै पार्टी जाने होला। पुराना पार्टी र नयाँ पार्टी मिल्यो भने पुरानाहरू ख्यागु छन् साथीहरू। हेर्नुहोस्, जमानादेखि सरकार सत्ता चलाइरहेका छन्, कसलाई कहाँ पार्दा आफू माथि भइन्छ, कसलाई कहाँ हाल्दा आफू माथि भइन्छ, सबै कुराहरू खुलस्त छ साथीहरू, जान्दछन् उनीहरूले, एक एक स्टेप थाहा छ। भोलि नयाँलाई लगेर फेरि भल्खाँडोमा हाल्ने त होइनन् साथीहरू। अनि यस्तो छ हेर्नुहोस् है साथीहरू। अनि त्यसो भइसके पछाडि बहुत गम्भीर विषय छ र नयाँ आएका पात्रहरूमै पनि त्यति धेरै विश्वास देखिँदैन। प्रधानमन्त्री बन्छु भनेर डाङडाङ र ढुङढुङ त गरिराखेका छन् साथीहरू, तर प्रधानमन्त्री, देशको प्रधानमन्त्री चलाउन त्यति सजिलो पनि नहोला साथीहरू। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि फेरि अब विभिन्न काण्ड केसहरू पनि लागेको छ साथीहरू। हेर्नुहोस् है, हाम्रो नेपालमा त के छ भन्दाखेरि आफ्नो काण्ड केस लुकाउनको लागि कसरी हुन्छ होइन, कोसँग हुन्छ, सिङ पुछार टाउको नमिले पनि गएर टाँसिने चलन छ साथीहरू। अब के आफ्नै अपराध लुकाउनलाई, आफ्नै चाहिँ भ्रष्टाचार लुकाउनलाई, आफ्नै चाहिँ कमी कमजोरीहरू लुकाउन त्यो टाँसिने प्रवृत्ति त बढ्दैन साथीहरू। यो पनि बडो गम्भीर विषय रहेको छ। त्यसो हुनाले गर्दा पनि अहिलेको नेपालको राजनीति, अहिलेको नेपालको यो माहौल हेर्दाखेरि निकै नै रोचक भन्दै गइरहेको छ साथीहरू। अब त्यसो हुनाले गर्दाखेरि अब तपाईँको मत कसलाई छ, कसलाई समर्थन छ? हर्क साम्पाङको समर्थक विदेशमा धेरै छन् भन्ने हल्ला पनि आइरहेको छ। अब विदेशबाट भोट हाल्न नमिल्ने भइसकेपछि हर्क साम्पाङको भोट कसरी आउला भन्ने पनि मान्छेले कुराहरू गरिराखेको हामीले सुन्छौँ। तर अब नेपालमा पनि फेरि जनलहर हेर्ने हो भने हर्क साम्पाङको पूर्वदेखि पश्चिम महाकालीसम्मै राम्रै देखिन्छ फेरि। त्यसो हुनाले गर्दाखेरि अब यो जनता पनि कसको चाहिँ जनता रियल, कसको समर्थक हो भन्ने कुनै अत्तो पत्तो छैन। हेर्नु साथीहरू, पुराना राजनीतिक दलले कार्यक्रम गर्यो, त्यत्तिकै हुल हुज्जत लगेर चाहिँ नि तपाईँको झाँकी प्रदर्शन गरेर मान्छे गइराखेको हुन्छ। फेरि नयाँको कार्यक्रम आयो, जय जयकार गरेर फेरि गइराखेको हुन्छ। जनता त्यही छन्, लुगा त्यही छन्, झन्डा फरक फरक बोकेका छन् पालै पछि भनिसके पछाडि यो के चर्ती कला हो भनेर पनि भन्न सकिने अवस्था छ है। हेर्नुहोस् है, त्यसो हुनाले गर्दा पनि अहिलेको यो ठ्याक्कै रिजल्ट यही हुन्छ अथवा चाहिँ भिडको आधारमा, त्यो समर्थन जनाए जस्तो देखिएको जनलहरको आधारमा चाहिँ यसैको 100% समर्थक हो यो, यसैले जित्छ है भन्न चाहिँ सकिने अवस्था भने चाहिँ पक्कै पनि छैन साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङलाई पूर्व धरानमा मात्रै अलिअलि समर्थक छ, छैन नि कहाँ छ भन्थे। झापामा कार्यक्रम गरे, इलाममा कार्यक्रम गरे, सङ्खुवासभामा कार्यक्रम गरे, धनकुटामा कार्यक्रम गरे, विभिन्न ठाउँमा हर्क साम्पाङले कार्यक्रम गर्दाखेरि जनलहर हेर्दाखेरि त ओहो पूर्व त हर्क साम्पाङले खरल्यापै खाइसकेका रहेछन् नि भन्ने कुराहरू गर्थे मान्छेले। फेरि बालेन शाह झापामा आउँदाखेरि उत्तिकै चाहिँ क्रेज देख्दाखेरि ओहो राष्ट्रिय स्वतन्त्र पार्टी पो ठुलो रहेछ त यहाँ त भन्ने कुराहरू भयो। फेरि हर्क साम्पाङ काठमाडौँमा गए, काठमाडौँमा त्यतिकै ठुलो समर्थक देख्दै गर्दाखेरि ओहो हर्क साम्पाङ त मध्यममा पनि काठमाडौँको राजधानी जस्तो ठाउँमा पनि यति धेरै समर्थक लिएर बसेका रहेछन् भन्ने खालको कुरा गरिरहेका थिए मान्छेले। त्यसो हुनाले यो भिडले कता कसलाई समर्थन गर्छ थाहा छैन। अब त्यो मत ब्यालेटमा खसिसके पछाडि, गन्ती भइसके पछाडि मात्रै ए वास्तविक समर्थक त यसको पो रहेछ भन्ने कुरा त्यति बेला पत्ता लाग्ला साथीहरू। खैर अहिलेको माहौल भने निकै नै रोचक बन्दै गइरहेको छ र यो माहौल तपाईँले कुन रूपमा लिइराख्नु भएको छ, अहिलेको राजनीतिक यो जुन नेपालको परिपाटी कस्तो लागिरहेको छ, यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। त्यति बेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।